पेनाल्टी सुटआउटमा नेपाललाई हराउँदै जोर्डनले जित्यो वाफ महिला च्याम्पियनसिपको उपाधि। सरकार जोबन धान्ने र काल पर्खिने जस्तो मात्रै होइन भन्दै मन्त्रीहरूको कामप्रति प्रचण्डको असन्तुष्टि। काङ्ग्रेस महासमिति बैठकमा जनयुद्धबारे बेमौसमी बाजा बजाइएको प्रचण्डको निष्कर्ष। राष्ट्रिय सभामा कृष्ण सिटौला आउनुपर्छ भनेको हो, तर अहिले वातावरण फेरियो भन्दै प्रधानमन्त्री प्रचण्ड। राष्ट्रिय सभा अध्यक्ष पदका लागि गठबन्धनभित्र सहमति जुट्ने माधव नेपालको विश्वास। माओवादीको 5 बुँदे सर्कुलर, सुदूरपश्चिममा दलको नेता परिवर्तन गर्दा गल्ती भएको ठहर। सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभाग प्रधानमन्त्रीको इच्छाअनुसार चलेको गगन थापाको आरोप। ठाउँ ठाउँमा दुध पोख्दै राजमार्ग बन्द गर्दै किसानहरू आन्दोलनमा। पहिचानवादीद्वारा फागुन 17 गतेलाई कालो दिन घोषणा। काठमाडौँसहित 14वटै जिल्लामा प्रदर्शन। हाजिर जवानीमा रिहा भए लघुवित्तका ऋणीहरू। महाधिवेशनमा एउटा मात्रै दस्तावेज सर्वसम्मत रूपमा ल्याउने नेकपा एसको निर्णय। राष्ट्रिय सभालाई हेपियो, सरकारलाई चेतना होस् भन्दै विमला राई पौडेलको टिप्पणी। मजदुर कुट्ने एसपीलाई कारबाही नगरे आन्दोलन गर्ने यातायात मजदुर सङ्गठनको चेतावनी। भिडको अगाडि महिला राखेर पछाडिबाट फलामे रड र ढुङ्गा प्रहार भएको एसएसपी पाण्डेको आरोप। काङ्ग्रेस नेता दीपक खड्काले वनमन्त्रीलाई धम्क्याएरै लिए शिवपुरी निकुञ्ज क्षेत्रमा होटल सञ्चालनको अनुमति। भारतबाट बढेर आयो पेट्रोलियम पदार्थको मूल्य, नेपालमा यथावत राखिने। पोखरामा बालविवाह मुद्दामा फरार दुईजना पक्राउ। मलेसियाले ल्यायो अवैधानिक रूपमा बसेका विदेशी श्रमिकका लागि घर फिर्ती कार्यक्रम। अदालतले 12 करोड बढी जरिवाना तिराउन भनिएका दुई अभियुक्त पक्राउ। 28.5 अङ्कले घटेर सेयर बजार राताम्मे। रगतमा चिनीको मात्रा नाप्ने दावी गर्ने स्मार्ट घडी र रिङ प्रयोग नगर्न एफडिएको चेतावनी। काठमाडौँ उपत्यकामा दैनिक 26 करोड लिटर पानी वितरण हुँदा पनि अभाव कायमै। कुटपिट आरोपमा पक्राउ परेकी शर्मिला वाइबाको 4 दिन म्याद थप गरियो। म्याकुरी र सुम्निमाबीच सम्बन्ध विच्छेदको भद्र सहमति, आइतबार मुद्दा दर्ताको तयारी। र अश्लील इसारा गरेपछि रोनाल्डोमाथि एक खेलको प्रतिबन्ध। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल फागुन महिनाको 18 गते शुक्रबार, इस्वी सम्वत 2024 मार्च 1 तारिक। आज फागुन कृष्ण पञ्चमी शून्य भेदभाव दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। पेनाल्टी सुटआउटमा नेपाललाई हराउँदै वाफ महिला च्याम्पियनसिपको उपाधि जोर्डनले जितेको प्रसङ्गबाट। जोर्डनले वाफ वुमन्स च्याम्पियनसिपको उपाधि जितेको छ। बिहिबार राति भएको फाइनलमा जोर्डनले नेपाललाई टाई ब्रेकरमा 5-3 हरायो। नेपालको चौथो प्रहारमा अमृता जैसी चुकेकी थिइन्। उनको प्रहार लेबनानकी गोलकिपरले रोकिन्। लेबनानले पाँचौं प्रहारमा गोल गरेपछि नेपालले आफ्नो अन्तिम प्रहार गर्नै परेन। निर्धारित समय 2-2 गोलको बराबरीमा सकिएपछि खेल टाई ब्रेकरमा पुगेको थियो। नेपालले 29औं मिनटमा सविता राणा मगरले पहिलो गोल गरेकी थिइन्। 73औं मिनटमा जोर्डनले खेल बराबरीमा ल्याएको थियो। 88औं मिनटमा गोल गरेपछि जोर्डन उपाधि नजिक देखिएको थियो। तर इन्जुरी समयमा नेपालकी गीता राणाले प्राप्त पेनाल्टी अवसरमा गोल गर्दै पहिलो हाफमा दबावपूर्ण प्रदर्शन गरेको नेपालका लागि दोस्रो हाफ सुरु भएको केही समयमा प्लेमकर प्रीति राई घाइते हुनु दुर्भाग्यपूर्ण रह्यो। उनलाई मैदान बाहिर राखेर उपचार गरिरहेकै समयमा जोर्डनले खेल बराबरीमा ल्याएको थियो। उसले अफसाइड ट्र्याप बिट गरेर नेपाललाई जिल्ल्याएको थियो। जोर्डनका एक खेलाडी पछाडि रहेको देखेर आफ्नो पोस्टतर्फ आएको लामो प्रहार नेपाली खेलाडीले छाडिदिएका थिए। त्यही समयमा जोर्डनका दुई खेलाडी अगाडि बढ्दै गोलकिपरसँग 1 भर्सेस 1 भएका थिए। त्यसपछि मात्र प्रीतिको ठाउँमा अर्को खेलाडीलाई मैदानमा पठाइएको थियो। प्रतियोगिताको सर्वाधिक गोलकर्ता सावित्री भण्डारी साम्बा फाइनलमा नहुनु पनि नेपालका लागि दुर्भाग्यपूर्ण बन्यो। उनी क्लबले बोलाएपछि फाइनल छाडेर फ्रान्सतर्फ लागेकी थिइन्। नेपाल अन्तर्राष्ट्रिय महिला फुटबलमा पहिलो उपाधि जित्ने प्रयासमा थियो। जोर्डनले वाफ च्याम्पियनसिप छैटौँ पटक जितेको हो। यो प्रतियोगिता जोर्डन बाहेक अन्य टोलीले दुई पटक मात्र जितेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको अवस्थाबाट समीक्षा गर्दा सन्तोष लिन सकिने ठाउँ नदेखिएको बताएका छन्। बिहिबार सिंहदरबारमा आयोजित आर्थिक वर्ष 2080 को सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको समीक्षा कार्यक्रममा बोल्दै उनले स्थिति अझै जटिल बन्दै गएको बताएका हुन्। हामीले नीति कार्यक्रम र बजेटको समीक्षा गर्दा सन्तोष लिने ठाउँ देखिएन। स्थिति अझै पनि चुनौतीपूर्ण नै छ। माननीय मन्त्रीज्यूहरूले राखेको कुराले पनि स्थिति जटिल नै छ भन्ने देखाएको छ। उनले भने आफूले सरकारको नेतृत्व सम्हाल्दै गर्दा सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा नयाँ सङ्कल्पको साथ काम गर्नुपर्छ भनेर अगाडि बढेको स्मरण गराउँदै उनले झन्डै एक वर्षसम्म ठिकै ढङ्गले गए पनि समीक्षासम्म आउँदा सबैमा बेचैनीको अवस्था आएको बताएका छन्। उनले सरकार जोबन धान्ने र काल पर्खिने जस्तो हुन नहुने बताए। जनतालाई डेलिभरी दिने र विकासका क्षेत्रमा पनि केही गरेर देखाउने संकल्पका साथ अगाडि बढेको सरकार अहिलेको अवस्थामा आइपुग्दा बेचैनीमा परिणत भएको उनको भनाइ छ। चालु आर्थिक वर्षमा पुँजीगत खर्च 24% भन्दा कम भएको उनले बताए। पुँजी निर्माण नभई विकासले गति नलिने उनले बताए। म के भन्न चाहन्छु भने मेरो दिमागभित्र अलि बेचैनी बढेको छ। जोबन धान्ने र काल पर्खिने जस्तो त सरकार हुन हुँदैन। हामीले परिणाम दिने, जनतालाई सेवा र विकासको दृष्टिकोणले पनि केही गरेर देखाउँछौँ भनेर अगाडि बढेको हो, तर परिणाम त्यस्तो भइराखेको छैन। यसले हामी सबैको मुख्य सचिवदेखि नै सचिवहरूको पनि दिमागमा बेचैनी बढेको जस्तो महसुस मैले गर्छु। मेरो बढेर अरूको पनि बढेको देखेको हो कि चैन भए जस्तो देखिएको छैन। परिस्थिति अलि बढी जटिल र चुनौतीपूर्ण देखिएको छ, प्रधानमन्त्री प्रचण्डले भने। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसले पार्टीको महासमिति बैठकमा जनयुद्धबारे बेमौसमीको बाजा बजाएको टिप्पणी गरेका छन्। बिहिबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले बोल्नै नपर्ने बेला काङ्ग्रेस महासमिति बैठकमा जनयुद्धबारे बोलिएको बताएका हुन्। जनयुद्धकै बारेमा अहिले बेमौसमको बाजा बोल्नै नपर्ने बेलामा किन बोलेको भन्ने प्रश्न उठेको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको नीति प्रस्तावमा माओवादीले भन्ने गरेको 10 वर्ष जनयुद्धलाई माओवादीको हिंसात्मक सशस्त्र द्वन्द्व भनी उल्लेख गरिएको थियो। साथै अनाहक सशस्त्र हिंसाको राजनीति सुरु भयो भनेर माओवादी 10 वर्ष युद्धको औचित्यमाथि नै प्रश्न उठाइएको थियो। तत्कालीन उग्र वामपन्थीहरूले त्यो उन्नति यात्राको प्रस्थान पटक्कै रुचाएनन्। कथित र अनावश्यक सशस्त्र हिंसाको राजनीति सुरु भयो। सशस्त्र द्वन्द्वको नाममा मुलुक फेरि अर्को दलदलको भासमा फस्यो। विकास र समृद्धिको त्यो यात्रा अवरुद्ध भयो। ध्वंस विध्वंसहरू भए। विकास संरचना भत्किएर थप विकास अवरुद्ध भयो। यति धेरै क्षति हुने गरी यो विध्वंसको आवश्यकता थिएन, उपसभापति खड्काले पेश गरेको प्रस्तावमा भनिएको थियो। महासमिति बैठकमा पेश भएको उक्त प्रस्तावलाई लिएर माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा समेत प्रश्न उठेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय सभाको अध्यक्ष माओवादीले पाउनुपर्ने विषयमा पार्टीभित्र लिखित निर्णय नभएको बताएका छन्। बिहिबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले माओवादीको स्थायी कमिटी बैठकमा राष्ट्रिय सभाको अध्यक्ष माओवादीले पाउनुपर्ने अधिकांश सदस्यहरूको जोड रहे पनि पार्टीले लिखित रूपमा कुनै निर्णय नगरेको बताए। शान्ति प्रक्रिया र संविधान लेखनको प्रक्रियामा नवनिर्वाचित राष्ट्रिय सभा सदस्य कृष्ण सिटौलाले खेलेको भूमिकाका आधारमा राष्ट्रिय सभाको अध्यक्ष बनाउन सक्ने आफूले केही समयअघि बताए पनि अहिले घटनाक्रमहरू भिन्न तरिकाले अघि बढेको बताए। उनले कोशीमा काङ्ग्रेसकै कारण माओवादी उम्मेद्वार पराजित भएकाले नेता कार्यकर्ता आक्रोशित भएको बताए। काङ्ग्रेस महासमितिले गठबन्धन गरिँदैन भनेर निर्णय गरेको, धर्मनिरपेक्षको कुरा विषय र जनयुद्धबारे बेमौसमको बाजा लगायतले आशंका उत्पन्न भएको उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सभा अध्यक्ष पदका लागि गठबन्धनभित्र सहमति जुट्ने दावी गरेका छन्। बिहिबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय सभा अध्यक्ष पदमा गठबन्धनभित्रका दलको छुट्टा छुट्टै दावी रहे पनि यसमा सहमति जुट्ने बताएका हुन्। गठबन्धनभित्र कुनै प्रश्न खडा नभएको र बलियो जगमा उभिएको उनको जिकिर थियो। केही समस्या आए पनि छलफल गरेर सहमतिमा पुग्छौँ, गठबन्धनभित्र दरार देखिए हल गर्छौँ उनले भने। अध्यक्ष नेपाल भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन सत्रमा सहभागी हुन चितवन पुगेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभाग प्रधानमन्त्रीको इच्छाअनुसार चलेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा बोल्दै महामन्त्री थापाले यस्तो आरोप लगाएका हुन्। उनले यी दुई विभाग चल्ने छुट्टै कानुनी प्रावधान भए पनि कार्यकारीको इच्छाअनुसार चल्ने गरेको आशंका रहेको धारणा राखे। उनले कार्यकारी शक्ति हुनेहरूले सम्पत्ति शुद्धिकरण राजस्व अनुसन्धान हतियार बनाउने गरेको पनि बताएका छन्। उनले राजनीतिक दलको प्रतिस्पर्धामा पनि सम्पत्ति शुद्धिकरण राजस्व अनुसन्धान प्रयोग भएको आफूसँग प्रशस्त प्रमाण रहेको भन्दै बजार हल्ला नभएर वास्तविकता रहेको दावी गरे। महामन्त्री थापाले राजस्व अनुसन्धान विभागले राजस्व अनुसन्धानमा अर्थ मन्त्रालयसँग अलग भएर काम गर्दा विभागको उद्देश्य अनुसार काम गर्न अप्ठ्यारो भएको विषयमा जानकारी दिन आग्रह गरे। महामन्त्री थापाले सम्पत्ति शुद्धिकरणले बेनामी उजुरीको आधारमा कुनै एकजना व्यवसायी र राजनीतिकलाई दुःख दिने माध्यमको रूपमा काम गरेको आरोप लगाए। उनले बेनामी उजुरी दर्तामा लैजाने वा नलैजाने भन्ने विषयमा पैसाको मोलमलाई हुन्छ भन्ने सुनेको समेत बताए। उनले सम्पत्ति शुद्धिकरण विभागले टास्क फोर्सले दिएको सुझाव बमोजिम घर जग्गा, आयात निर्यात, सहकारीको कारोबार आदिबाट सम्पत्ति शुद्धिकरणका विषयमा काम गर्न आवश्यक रहेको बताए। दुधको भुक्तानी नपाएको भन्दै देशभरका किसानले आन्दोलन चर्काएका छन्। हिजो कैलाली, नवलपरासी, मकवानपुर लगायतका जिल्लाका किसानहरूले सडकमै दुध पोखेर विरोध गरेका हुन्। नवलपरासी पूर्वका किसानहरूले पूर्व पश्चिम राजमार्गको कावासोतीमा दुध पोखेर विरोध गरेका छन्। किसानहरूको प्रदर्शनका कारण केही बेर राजमार्ग पनि बन्द भएको थियो। किसानहरूले मिल्क होलिडे अर्थात् दुध बिक्री नहुने समस्याको अन्त्य हुनुपर्ने र दुधको मूल्य र बिक्रीको जिम्मा सरकारले लिनुपर्ने लगायतका माग राखेका छन्। यस्तै उद्योगलाई बेचेको दुधको पैसा नपाएपछि मकवानपुरका दुग्ध किसानले पनि विरोध प्रदर्शन गरेका छन्। यस्तै।
काभ्रेमा पनि किसानहरूले अरनिको राजमार्ग बन्द गरेर केही बेर प्रदर्शन गरेका थिए। अन्यत्र दुध बोके पनि काभ्रेमा भने किसानले बटुवालाई दुध खुवाएर विरोध गरेका छन्। दुध बिक्री नभएको र बिक्री भएको दुधको पनि भुक्तानी नपाएको भन्दै देशभरका किसान आन्दोलनमा छन्। प्रदेशको नाम कोशी राखेको विरोधमा पहिचानवादीहरूले विभिन्न स्थानमा विरोध प्रदर्शन गरेका छन्। प्रदेश नम्बर 1 पुनर्नामकरण संयुक्त सङ्घर्ष समितिको आयोजनामा काठमाडौँको तीनकुनेमा विरोध प्रदर्शन भएको छ। प्रदर्शनमा आदिवासी जनजाति महासङ्घमा आबद्ध जातीय संस्थाहरूले सहभागिता जनाएका थिए। यस्तै कोशी प्रदेशका 14वटै जिल्लामा पनि कोशी नाम खारेजीको माग राख्दै विरोध प्रदर्शन भएको छ। प्रदेश सभाले एक वर्ष अघि हिजोको दिनमा प्रदेशको नाम कोशी राखेको थियो। प्रदेशको नाम कोशी राखेको दिनलाई पहिचानवादीहरूले कालो दिनको रूपमा विरोध जनाएको किराँत थाक्थुङ चुम्लुङका महासचिव निरन्ती तुम्वापोले बताएका छन्। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले राष्ट्रिय सभालाई सरकारले व्यवस्था गरेको बताएकी छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को सिद्धान्त र प्राथमिकतामाथिको छलफलका क्रममा भाग लिँदै उनले यस्तो बताएकी हुन्। उनले मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल हुँदाको अवस्थामा सम्बन्धित मन्त्री समेत उपस्थित हुनुपर्ने प्रावधान रहे पनि कर्मचारी समेत उपस्थित नभएको बताइन्। उनले विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता पढेर सुनाउने अर्थमन्त्री डाक्टर प्रकाश महत नै उपस्थित नभएको सभामा सरकारले सांसदहरूले राखेका धारणा कसरी सुन्छ र ग्रहण गर्छ भन्दै प्रश्न गरिन्। उनले सम्बन्धित मन्त्रालयको विषयमा मन्त्री उपस्थित नहुनुले राष्ट्रिय सभाको ओझ घटेको महसुस भएको बताइन्। बुधबार साँझ काठमाडौँ सुन्धारामा स्वरोजगार मजदुरमाथि आक्रमणको नेतृत्व गर्ने महानगर प्रहरीका एसपी मनोज लामिछानेलाई नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले माग गरेको छ। संगठनका केन्द्रीय अध्यक्ष भीमज्वाला राईले विज्ञप्ति जारी गर्दै लामिछानेलाई कारबाहीसहित सम्पूर्ण मजदुरसँग काठमाडौँ महानगरपालिकाले माफी माग्नुपर्ने माग राखेका छन्। घाइते श्रमिक तथा सञ्चारकर्मीको उपचारको व्यवस्था गरिनुपर्ने, महानगर प्रहरीले जफत गरेका सामान तत्काल फिर्ता गर्न पनि सो संगठनले माग गरेको छ। महानगरभित्र सस्तो नागरिक बजारको व्यवस्था, सन्ध्याकालीन व्यवसाय गर्ने वातावरण, महानगरभित्र श्रम डेस्क स्थापना गरी सम्पूर्ण श्रमिकको सूचीकरण गर्दै सामाजिक सुरक्षा कोषमा समावेश गर्न पनि विज्ञप्तिमा ध्यानाकर्षण गराइएको छ। बालेन्द्र शाह मेयर भएदेखि नै काठमाडौँमा गरी खाने वर्गमाथि आक्रमण हुन थालेको जिकिर गर्दै राईले बुधबार साँझको घटना अमानवीय र क्रूर भएको टिप्पणी गरेका छन्। पूर्व मन्त्री तथा वर्तमान सांसद दीपक खड्काले शिवपुरी जलधारको क्षेत्रलाई समेत अप्ठ्यारो पर्ने गरी खोलिएको होटल सञ्चालनका लागि वन मन्त्रालयबाट अनुमति लिएका छन्। 2 महिना अघि नै उनले वन मन्त्री वीरेन्द्र महतो र वन सचिव दीपक खराललाई धम्क्याएर अनुमति लिएको दावी मन्त्रालय स्रोतको छ। मन्त्रालयले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030लाई संशोधन गरेर निकुञ्जभित्र होटल तथा रिसोर्ट सञ्चालन गर्न दिने तयारी गरिरहेको बेला 5 तारे होटलको पूर्वाधार निर्माण अघि वातावरणीय प्रभाव मूल्याङ्कन EI नगराई निर्माण सुरु गरेको होटल सञ्चालन अनुमति लिएका हुन्। सो नियमावलीमा होटल खोल्न पाइने प्रावधान राखिएको र त्यसबाहेक पर्यटन सेवा अन्तर्गत पर्यटकीय खेल तथा पर्यटकीय सेवा सञ्चालन गर्न नियमावली संशोधन गर्न लागि अवस्थामै उनले नियमावली संशोधन अघि नै वन मन्त्रालयमा धरना बस्छु भनेर धम्क्याएर अनुमति लिएको मन्त्रालय स्रोतले जनाएको छ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको छ। नेपाल आयल निगमका अनुसार इन्डियन आयल कर्पोरेसनबाट हिजो पेट्रोलको मूल्य प्रति लिटर 21 पैसा र डिजेलको मूल्य प्रति लिटर 85 पैसाले बढेर आएको छ। निगमका अनुसार एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 21 रुपियाँ 66 पैसाले बढेर आएको छ। अहिले निगमलाई प्रति सिलिन्डर 325 रुपियाँ घाटा छ। तर उपभोक्ताको हितलाई ध्यानमा राखेर हाललाई पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र एलपी ग्यासको मूल्य यथावत राखिने निगमले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले बालविवाह मुद्दामा फरार दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा अन्नपूर्ण गाउँपालिकाका सरस्वती विक र विनिता सुनार छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार जिल्ला अदालत कास्कीले माघ 10 गते सरस्वतीलाई 3 महिना कैदसहित 2500 रुपियाँ जरिवाना र पीडित राहत कोषबाट 200 रुपियाँ दाखिला गर्न फैसला गरेको थियो। त्यसमा उनले 2 महिना 18 दिन कैद सजाय र 2500 रुपियाँसहित 200 भुक्तान गर्न बाँकी छ। सोही ठाउँकी विनिता सुनारको हकमा 3 महिना कैद सजाय र 2500 रुपियाँ जरिवाना र 200 रुपियाँ पीडित राहत कोषमा दाखिला गर्न बाँकी छ। फरार सूचीमा रहेका उनीहरूलाई खोजतलास गर्ने क्रममा पोखरा 1 हरिचोकबाट फागुन 16 गते पक्राउ गरेर अदालतमा बुझाइएको प्रहरीले जनाएको छ। मलेसियाले अवैधानिक रूपमा बसेका विदेशी श्रमिकका लागि घर फिर्ती कार्यक्रम ल्याएको छ। अवैधानिक रूपमा बस्दै आएका विदेशी नागरिकलाई 18 फागुन 2080 देखि 16 पुस 2081 सम्म घर फिर्ती कार्यक्रम गर्न लागेको हो। माइग्रेसन प्रिपरेसन प्रोग्राम अन्तर्गत बढीमा 500 मलेसियन रिङ्गिट जरिवाना तिरेर घर फर्किने कार्यक्रम लागू गरेको हो। उक्त मौकाको फाइदा उठाउन मलेसिया स्थित नेपाली राजदूतावासले जनाएको छ। उक्त कार्यक्रम अन्तर्गत मलेसियामा बिना भिसा प्रवेश गरेका वा भिसाको म्याद गुजारेर बसेकाको हकमा 500 मलेसियन रिङ्गिट जरिवाना र भिसाको नियम उल्लङ्घन गरी मलेसिया बसेकाहरूको हकमा 300 मलेसियन रिङ्गिट जरिवाना तिर्नुपर्नेछ।
28.5 अङ्कले घटेर शेयर बजार रातामे भएको छ। हप्ताको अन्तिम दिन हिजो शेयर बजार परिसूचक नेप्से 28.68 अङ्कले घटेर 1972.09 बिन्दुमा झरेको छ। हिजो सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै जोशी हाइड्रो पावरको शेयर 10% तथा अप्पर साङ्गे र मोलुङ हाइड्रो पावर कम्पनीको शेयर 8% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेर रातामै भएको दिन हिजो बोल्टस नेपाल बालाजुको शेयर 10% र मनोकामना इस्पात लघुवित्तको शेयर झन्डै 10%ले बढेको छ। हिजो 74,46,900 किता शेयर 2 अर्ब 59 करोड 87 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल कम्पनीको 11 करोड 13 लाख रुपियाँको शेयर किनबेच भएको छ। छाला नछेडिकन चिकित्सा उद्देश्यका लागि रगतमा चिनीको मात्रा नाप्ने दावी गर्ने स्मार्ट घडी र हातमा लगाउने रिङहरू खतरनाक हुन सक्ने अमेरिकी खाद्य तथा औषधि प्रशासन एफडिएले बताएको छ। यी उपकरणहरूबाट टाढै रहन एफडिएले सुझाव दिएको न्युयोर्क टाइम्सले लेखेको छ। छाला नछेडिकन रगतमा ग्लुकोजको मात्रा नाप्ने कुनै पनि उपकरणलाई आधिकारिकता नदिएको एफडिएले बताएको छ। ग्लुकोज निगरानी प्रणालीले जसरी यी उपकरणले रगतमा चिनीको मात्रा सिधै नाप्न नसक्ने खबरमा उल्लेख छ। सरकारले काठमाडौँ उपत्यकामा दैनिक 26 करोड लिटर पानी वितरण भइरहेको दावी गरे पनि पानीको अभाव भने कायमै छ। मेलम्ची खानेपानी आयोजनाबाट दैनिक 17 करोड लिटर र काठमाडौँ स्थानीय स्रोतबाट दैनिक 9 करोड लिटर पानी गरेर 26 करोड लिटर पानी वितरण भइरहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका प्रवक्ता प्रकाश कुमार राईले जानकारी दिए। तर पनि काठमाडौँमा पानीको चरम अभाव छ। धेरै नागरिकलाई ट्याङ्कर र जारको पानी किनेर प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ। सरकारले मेलम्ची खोलामा याङ्ग्री र लार्के खोलाको थप 34 करोड लिटर मिसाएर दैनिक 51 करोड लिटर पानी काठमाडौँ ल्याउने र माग धान्ने योजना बनाएको छ। तर अर्बौं रुपियाँका यी आयोजनाको थालनी कहिले हुने हो भन्ने नै यकिन छैन। मेलम्चीकै पानी पनि हिउँदमा मात्रै काठमाडौँमा आउँछ, बर्खामा बन्द हुन्छ। बर्खामा बाढी पहिरोका कारण पानी बन्द गर्दै आएको सरकारले यो वर्ष गएको माघको 1 गतेदेखि हिउँदामका लागि पनि पानी वितरणको काम थालेको थियो। सुरुमा अनामनगर र भीमभवनमा वितरण गरिएको थियो। त्यसपछि क्रमशः महाङ्काल चौर, भक्तपुर, किर्तिपुर, बोडे, नयाँ बानेश्वर, अनामनगर, बालाजु, खुमलटार, बोडे र पानी पोखरीबाट वितरण भइरहेको खानेपानी लिमिटेडले जनाएको छ। भौगोलिक अवस्था र पुरानो पाइपको सञ्जाल भएकाले सबैतिर समान तरिकाले वितरण गर्न समस्या भइरहेको प्रवक्ता राईले जानकारी दिए। हास्यव्यङ्ग्य कलाकार पवन खतिवडा म्याकुरीको वैधानिक सम्बन्ध विघटनको लगभग सङ्घारमा पुगेको छ। लामो समयको आपसी कलहपछि उनीहरू दुवै डिभोर्सका लागि तयार भएका छन्। पवनले श्रीमतीको बानी व्यवहार आफ्ना लागि असह्य भएको भन्दै डिभोर्स मागिरहेका थिए। सुम्निमा भने त्यसका लागि तयार थिएनन्। आफूलाई कानुनी रूपमा पन्छाएर पवनले अर्को बिहेको बाटो खोल्न खोजेको उनको आरोप थियो। केही बाहिरी व्यक्तिहरू उनीहरूको विवादमा घुसेर थप गिजोल्ने प्रयास गरेका थिए। तर अहिले उनीहरू दुवैले विवाद बढाउनुको साटो अदालत जाने भद्र सहमति गरेका हुन्। निकट स्रोतका अनुसार आइतबार उनीहरूको डिभोर्स केस फाइल हुन सक्नेछ। पवन हिजो पनि वकिल लिएर जिल्ला अदालत पुगेका थिए। अदालतले केही कागजातहरू अपुग भएको भनेर फर्काएको स्रोतले बतायो। पवनले सुम्निमाको तर्फबाट डिभोर्स केस फाइल गर्न आग्रह गरेका थिए। कानुनी व्यवस्था अनुसार श्रीमतीले डिभोर्स मागेमा प्रक्रिया छोटो र सरल हुन्छ, तर सुम्निमा आफैले मुद्दा हाल्न तयार भएकी छैनन्। त्यसैले पवन स्वयंले डिभोर्सका लागि निवेदन दिन लागेका हुन्। अल नासरका विश्वस्तरीय स्ट्राइकर पोर्चुगिज खेलाडी क्रिस्टियानो रोनाल्डोमाथि साउदी अरबको लिगमा एक खेलको प्रतिबन्ध लगाइएको छ। दर्शकमाथि अश्लील इसारा गरेको भन्दै उनीमाथि एक खेलको प्रतिबन्ध लगाइएको हो। अल नासर र अल सबाब बीचको खेलका क्रममा उनले दर्शकतिर फर्केर अश्लील इसारा गरेका थिए। उनले स्टार खेलाडी लियोनल मेस्सीलाई जोडेर अश्लील इसारा गरेपछि एक खेलको प्रतिबन्ध लगाइएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। विपक्षी समर्थकले रोनाल्डोको विरुद्ध मेस्सीको नारा लगाएपछि भड्किएका रोनाल्डोले अस्वाभाविक हरकत गरेको भन्दै उनलाई एक खेल प्रतिबन्ध लगाइएको जनाइएको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।